चरणों में लागू प्रणाम, दिव्य भक्त समुदाय को पल पल करूं प्रणाम। सद्गुरुदेव श्री महाराज है, साथ सुंदर धाम, आशीष दीजिए होए पूरन काम। आशीष दीजिए होए पूरन काम। सच्चिदानंद भगवान की। साँच्चै पनि आलस्य लागेको महसुस मैले गरिरहेकी छु, हजुरहरूले त गर्नुभएको छैन होला, र मैले गरिरहेकी छु। सबैलाई बस्दा बस्दा थकाइ लागिसकेको छ र अब सबैले उच्च आवाजमा भगवानको जयघोष लगाउनुहोस्। यो कुनै बाहिरको कार्यक्रममा हजुरहरू उपस्थित हुनुहुन्न, हजुरहरू यहाँ आध्यात्मिक पाठशालामा आउनुभएको छ र यहाँ अध्यात्मको चर्चा गरिन्छ। र यसर्थ जसले हात उठाउँछ काखीमा भएको भूतहरू भागेर जान्छ रे, जसले ताली बजाउँछ हत्केलाको रेखा मेटिँदैछ भने पनि बन्छ रे, अनि जसले भगवानको जयघोषमा जय भनेर आवाज निकाल्छ ऊ भ्यागुता योनिबाट छुटकारालाई प्राप्ति गर्छ रे। र यसर्थ हामीले जति नै राम्रो राम्रो कामहरू गरे पनि यदि भगवानको जयघोषमा कन्जुस गर्यो भने अर्को जन्ममा फेरि भ्यागुता भएर टकटक गर्दै कराउनु पर्छ रे। र यसर्थ हामी अब को को के के हुने? सद्गुरुदेव महाराज की। सबैलाई पाप त भगाउनु नै मन छ र कसैलाई पनि हामीलाई लिएर जान मन छैन। र यसर्थ प्रेमसँग अनि जोडसँग जयकारा लगाऊ। सच्चिदानन्द भगवान की, शाक्यमुनि बुद्ध भगवान की, कृष्ण कन्हैया लाल की, कन्जुसाई गर्ने भक्तहरू की। आफै जय भन्नुभयो, तपाईँहरूले नै कन्जुसाई गर्नुभएको छ आफै जय। ल सबको जय होस् र सबको जय होस्, सबको कल्याण होस्, सब भक्तमाथि भगवानको आशीर्वाद रहोस्। र परमाराध्य इष्टदेव श्री गुरु महाराजजी, हजुरहरूलाई धेरै सम्बोधन गरिरहँदा घडीको काँटा छिटो छिटो अगाडि बढिरहेको छ। सबैलाई हामीले सम्मान गरिसकेका छौँ र यहाँ उपस्थित अति आदरणीय मातापिता, दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना नानी बाबुहरू र हजुर हामी आज भानु जयन्तीको यो पावन पर्वमा उपस्थित छौँ र यहाँ बसिरहँदा विभिन्न अनुभवहरू हजुर हामीले साटासाट गर्ने सुवर्ण अवसर पनि जीवनमा मिलिरहेको छ। पैसा भन्ने कुरा, सम्पत्ति भन्ने कुरा आज मसँग छैन भने भोलि मेहनत गर्दा कमाउन सकिन्छ, तर इज्जत भन्ने कुरा, सम्मान भन्ने कुरा एकचोटि गएपछि फेरि कमाउनको लागि अति गाह्रो हुन्छ। यसर्थ यो संस्थाले यही कुराको बोध गराउँछ, आज मानव समाज किन विचलित छ। आजका नानी बाबुहरू स्कुल त पढेका छन्, अनेक प्रकारको कविताहरू हामीले यहाँ सुन्न पायौँ। भानुभक्तको जीवनीलाई हामीले पढिरहँदा, सुनिरहँदा उसको जीवनबाट के प्रेरणा लिँदैछौँ त? आज हामी बोल्नमा मात्र सीमित छौँ कि कर्ममा पनि त्यो कार्यहरूलाई ढाल्दैछौँ? यो प्रश्न हजुर हामीले मनमा सबै बच्चाहरूले मनन गर्नु छ, सबै शिक्षकहरूले मनन गर्नु छ, सबै धर्म गुरुहरूले मनन गर्नु छ। यदि हामीले व्यवहारमा यो कुराहरूलाई उतार्न सकेनौँ भने।
तर व्यवहार भन्ने कुरा, कर्म भन्ने कुरा संसारमा सबभन्दा महान छ। र सन्तले के भन्छ भन्दा, कर्म प्रधान विश्व रचिराखा, जो जस करही सो तस फल चाखा। संसारमा कर्मको पूजा हुन्छ। कर्मले नै मानवलाई महामानव बनाउँदछ, कर्मले नै मानवलाई महान बनाउँछ भने कर्मले नै मानवलाई पतन पनि बनाउँदछ। यसर्थ आजको समाजमा के कुराको खाँचो छ? सब कुरा संसारबाट हामीले प्राप्त गर्न सक्छौँ, तर यो जीवनमा एउटा सङ्गतको आवश्यकता हुँदो रहेछ, यो जीवनमा एउटा प्रेरणाको आवश्यकता हुँदो रहेछ, जसको प्रेरणाले हामी हाम्रो शिरलाई सदैव उच्च राख्न सक्छौँ, माता पिताको शिरलाई उच्च राख्न सक्छौँ, आफ्नो शिक्षकहरूको शिरलाई उच्च राख्न सक्छौँ। त्यो के कारण त भन्दा हाम्रो कर्मको कारण, हामीलाई कसैले दिइरहेको प्रेरणाको कारण। हरेक कुरा मानवले जीवनमा प्राप्ति गरेर पनि यदि मनमा सन्तुष्टिलाई प्राप्ति गरेन, सन्तोष धनलाई प्राप्ति गरेन भने त्यो मानव सदा दुखी छ। यस कारणले गर्दाखेरि आजका युवा भाइ बहिनीहरूलाई स्कुल त पढिरहेका छन्, राम्रो राम्रो कलेजहरू गइरहेका छन्, तर उसको झोलामा गाँजाहरू पो छ, ड्रग्स पो छ, नसाहरू पो उसले सेवन गरिरहेको छ। ऊ कहाँ जाँदैछ त भन्दा कलेज जाँदैछ, पढाउनको लागि स्कुल जाँदैछ, तर त्यो टिचरले के गर्दैछ त भन्दाखेरि गाँजा सेवन पो गरिरहेको छ। अलिकति फुर्सद हुनु हुँदैन, 5 मिनट टाइम मिल्दा पनि उसले नशालु पदार्थहरू सेवन गरिरहेको छ। आजका स्टुडेन्ट भाइ बहिनीहरू कुलतमा, कुसङ्गतिमा फस्दै गइरहेका छन्। आजका प्रत्येक युवा युवतीहरू डिप्रेसनको शिकार बन्दै गएका छन्। योबाट छुटकारा प्राप्ति गर्नको लागि हाम्रो जीवनमा के आवश्यकता छ त भन्दा राम्रो सङ्गतको आवश्यकता छ, राम्रो प्रेरणाको आवश्यकता छ। यदि हामीले राम्रो सङ्गतलाई प्राप्त गर्यौँ भने, राम्रो सङ्गतिमा यो जीवनलाई ढल्काउन सक्यौँ भने हामी पनि भगवान बुद्ध अवश्य पनि बन्नेछौँ, हामी पनि माता सीता बन्नेछौँ। आज यो देश पशुपतिनाथको देश, भगवान बुद्धको देश आज जय जयकार लागिरहेको छ। ओम मने पद्मे हम भन्दै बुद्धको स्मरणहरू हामीले गरिरहेका छौँ। यो नेपाल भूमि त्यसै पनि पवित्र भूमि, आज महान पुरुषले जन्म लिएको भूमिमा आज हजुर हामी जस्ता मनुष्यले यो भूमिमा टेक्न पाएका छौँ। अनि यो भूमिमा टेकिरहँदाखेरि हाम्रो कर्तव्य के हो, हाम्रो कर्म के हो, भगवान बुद्धले दिएको शिक्षा के हो, माता सीताले दिएको शिक्षा के हो? अनि पशुपतिनाथको देशमा बसेर यदि कुसङ्गति गर्छौँ, कुलतहरूमा लाग्छौँ भने हाम्रो नाश नभएर कसको नाश हुन्छ? आज हामी तपाईँले एउटा दारू खानेको सङ्गत गर्यौँ भने आज खाँदिन भन्छौँ, भोलि खाँदिन भन्छौँ, पर्सि त चाख्नु पर्यो भनेर पनि हजुर हामी दारू सेवन गरेका नै हुन्छौँ। अनि जुवारीको सङ्गत गर्यौँ भने, जसले जुवा खेलिरहेको हुन्छ त्यसको सङ्गत गर्यौँ भने आज खेल्दिन भन्छौँ, भोलि खेल्दिन भन्छौँ, एक दिन न एक दिन त हजुर हामीलाई पनि रहर लाग्छ, कस्तो हुँदो रहेछ एकचोटि खेलाउन भनेर बस्ने बित्तिकै त्यहाँदेखि हाम्रो कुसङ्गति सुरु हुन्छ। अनि एक दिन हामी पनि के भन्छौँ त भन्दा जुवारीको सङ्गतले जुवाई खेल्ने खेलाडी बन्छौँ। अनि राम्रो सङ्गतले चाहिँ हामीलाई कहाँ लान्छ त भन्दा यदि राम्रो मान्छे छ, समाजमा रहेर कसैको कुभलो चिताउँदैन, कसैलाई नराम्रो भन्दैन, सबैको मान सम्मान गर्छ, इज्जत गर्छ, माता पिताको बिहान बेलुका उठेर चरणमा प्रणाम गर्छ, अनि माता पिताको आज्ञामा रहेर के आफ्नो कर्महरू गर्छ भने त्यस्तो मान्छेको सङ्गतिले हामीलाई अधोगतितिर लान्छ त भन्दाखेरि कदापि पनि अधोगतितिर लाँदैन। यस्ता प्रकारको महान सङ्गतिले र नेपाल मानव धर्म सेवा समितिले यो कार्यक्रमहरू आयोजना किन गरिरहेको छ? आज विभिन्न ठाउँहरूमा तपाईहरूले देख्नु भएको छ। आज यो पनि एउटा कसको कसको बिहानदेखि 7 बजेदेखि कार्यक्रमहरू ठाउँ ठाउँमा भइरहेको छ। भएको नभएको पैसाहरू खर्च गरिरहेका छन्, कि पार्टी गरिरहेका छन्, कुनैको जन्म जयन्ती मनाइरहेका छन्, कुनै पर्वहरू मनाइरहेका छन्, तर त्यो पर्वले पछाडि गएर कस्तो प्रकारको प्रभाव पार्दैछ समाजमा, यो हजुर हामीलाई थाहा छैन। यो कुरा हामीले याद गर्नुपर्नेछ। आज हामी मान सम्मानको मात्र भोको भयौँ भने कहिले पनि जीवनमा हामी पनि प्रगतिको मार्गमा अगाडि बढ्न सक्दैनौँ र हामीले दिएको प्रेरणाहरू पनि काम लाग्नेवाला रहन्न। यसर्थ आज मानव धर्म सेवा समितिले हामीलाई यो कार्यक्रम सँगसँगै भानुको एउटा जीवनी सँगसँगै हाम्रो जीवनमा पनि भानुले जसरी कर्म गरेका थिए त्यो कर्मलाई जीवनको आधार बनाउनुपर्छ भन्ने यसको विशेष उद्देश्य पनि हो। र आउनुहोस्, यो मानव जीवनलाई प्राप्त गरेपछि हजुर हामीले पनि राम्रो काम गर्दै समाजमा अगाडि बढौँ र हामी सबैले कहिले भानु जयन्तीको कार्यक्रम, कहिले युवा लक्षित कार्यक्रम, कहिले बुद्ध जयन्तीको कार्यक्रम, कहिले कृष्ण जन्माष्टमीको कार्यक्रम र कहिले मिसन एजुकेसनको कार्यक्रमहरू गर्दै समाजमा आजका भाइ बहिनीहरूलाई पढ्नको लागि सुविधा होस्, डिप्रेसनको औषधि खान नपरोस्। आज दिमागमा अनेक प्रकारको कुराहरू सोचेर, कुराहरू खेलेर मान्छे आज हेर्नुहोस्, देख्दा कति राम्रो छ, कति सुन्दर छ, तर उसले डिप्रेसनको औषधि सेवन गरिरहेको छ। समाज यसरी कुलतहरूमा अगाडि बढिरहँदाखेरि योबाट छुटकारा कसरी हामीले दिलाउन सक्छौँ त भन्दा एक मात्र हामीसँग साधन के छ त भन्दाखेरि अध्यात्म विद्या। अध्यात्म विद्या जब मानवको जीवनमा प्राप्ति हुन्छ, उसले नकारात्मक सोचहरूलाई फ्याँकेर सकारात्मक सोचले ऊ कर्म गर्छ। अनि जब सकारात्मक सोचको साथमा समाजमा अगाडि बढ्छ भने उसले संसारलाई जित्न सक्छ। यसर्थ हजुरहरू सम्पूर्णलाई जुन जुन स्कुलहरूले हामीलाई सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो, र म त कति हजुरहरूप्रति आभारी छु, किनकि मिसन एजुकेसनको कार्यक्रममा हाम्रो एकजना मात्र यहाँबाट युवा सङ्गठनको भाइ बहिनीहरू एक दुईजना मात्र जाँदा पनि हामीलाई हजुरहरूले स्वीकार गर्नुभएको छ। सबभन्दा ठुलो कुरा यही नै हो मानवको। आज हजुरहरूले पद हेर्नु भएन, रूप रङ हेर्नु भएन, पढे लेखेको छ कि छैन यो हेर्नु भएन, तर यहाँबाट गएको नेपाल मानव धर्म सेवा समितिबाट गएको युवा सङ्गठनले भनेका कुरा, राखेका कुरालाई हजुरहरू जति पनि स्कुलबाट हामीलाई मिसन एजुकेसनमा सहयोग गर्नुभएको छ, कुनै कुरा नहेरिकन मानव धर्मलाई स्वीकार गर्नुभएकोमा हजुरहरू सम्पूर्णलाई यो भानु जयन्तीको अवसरमा राखिएको यो कार्यक्रमबाट धन्यवाद पनि दिन चाहन्छु। यस्तै प्रकारको विचार हजुरहरूमाथि रहिरहोस्। प्रत्येक स्कुलमा पठाइरहँदा हामीले एक प्रकारको जोस, एक प्रकारको हौसला प्राप्त गर्यौँ। कति बच्चाहरूले शिक्षाको लागि हामीले दान गर्दैछौँ भनेर भिडियोहरू हजुरहरूले हामीलाई पठाउनु भएको थियो र त्यो भिडियो यो संस्थामा सदा सदैव अमर रहनेछ। र हामीले संसारमा सांसारिक चिजहरूबाट, हर कुराहरूबाट सुख सुविधालाई प्राप्त गर्न सक्छौँ होला, तर जो इज्जत, जो सम्मान आज हामीलाई एउटा धार्मिक क्षेत्रले दिँदैछ त्यो सबभन्दा ठुलो आशीर्वाद हो। र यो आशीर्वादलाई लिएर हजुरहरू सदैव स्कुलको पनि प्रगति गर्ने अनि बालबच्चाहरूलाई पनि राम्रो संस्कार, राम्रो सङ्गतिको लागि प्रेरणा दिन हुन पनि हार्दिक अनुरोध गर्दै र मैले यहाँ हजुरहरूको यो प्रतियोगिता हेरिरहँदा, बच्चाहरूलाई देखिरहँदा एउटा प्रेरणा ममा पनि जाग्यो र मैले यहाँ एक रुपियाँ पनि खर्च गरेको छुइनँ, हजुरहरूलाई मैले एक रुपियाँ पनि दिएको छुइनँ। अरू अरू ठाउँमा हजुरहरू सहभागी हुँदाखेरि 11,000, 20,000, 22,000 यो तरिकाले हजुरहरू प्रस्तुत हुनुहुन्थ्यो भने यहाँ आउनुभयो, यहाँ हजुरहरूले केवल के पाउँदै हुनुहुन्छ त भन्दाखेरि जो पहिलो, दोस्रो, तेस्रो हुनुभएको छ र त्यो स्कुलमा हामी गएर र डिस्पेन्सर हजुरहरूलाई केही दिनमा हामी उपलब्ध गराउने पनि जानकारी हजुरहरू सबैलाई गराउँदै, जो जित्नु भएन यो एउटा हार र जितको मैदान हो र जति पनि बच्चाहरूले यहाँ आउन त आयौँ तर हामीले जितेनौँ, हामीलाई त केही गर्नु भएन भन्ने जो दुखी मन लिएर यहाँबाट नजाने। आज मैले नजिते पनि त्यहाँ गएर सन्त महात्माको अगाडि, आज यति धेरै भक्तहरूको अगाडि, मेरो टिचरहरूको अगाडि मैले मेरो स्कुलको नामलाई रोशन गराएको छु। केही न केही कुरामा मैले भाग लिएर आएको छु। निदानमा भले विजयको टीका नलागे पनि जिन्दगीको लागि मैले सदैव आशीर्वादको टीका लगाएर यो एउटा मानव धर्मबाट आएको छु भन्ने सन्देशलाई छातीमा राखेर यहाँबाट जानुहोला। र सबैलाई जति पनि स्कुलबाट टिचरहरू हजुरहरू आउनुभएको छ, जति पनि बालबच्चाहरू सहभागी हुनुभयो यो कार्यक्रममा, सम्पूर्णलाई नेपाल मानव धर्म सेवा समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा भानु जयन्तीको मात्र कार्यक्रम नभएर तपाईँहरूको लागि एउटा युवा लक्षित कार्यक्रमहरू पनि गर्ने घोषणा पनि आज नै यहाँहरूलाई जब यहाँ गर्दै र निर्णायक मण्डलका आदरणीय दिदीहरू र आदरणीय सर जति पनि हामीलाई बसेर यति बेरसम्म केही नभनिकन चिन्जान थिएन, केही थिएन र हामी हरिप्रिया भन्ने बित्तिकै हामी सबैलाई थाहा छ, सबैको दिलमा प्रिय तरिकाले बसिसक्नु भएको छ। मलाई पनि आज नाम आफै आयो, उनले सिकाएको त होइन तर मलाई आफै आयो। र हरिप्रिया भन्ने बित्तिकै पोहोर साल पनि आउनु भएको थियो र हामी सबैको मनमा बसिसक्नु भएको छ। र जो सर हाम्रो शास्त्री सर र जो अन्य म्याडम आउनु भएको छ र यहाँहरूलाई पनि नेपाल मानव धर्म सेवा समितिको यो आश्रममा धेरै धेरै स्वागत छ। र हजुरहरूले आएर बस्ने मात्र काम गर्नु भएन, केही सेवा पनि गर्नुभएकोमा संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै र हाम्रो जति पनि अतिथिहरू ल्याउनको लागि सहयोग गर्नुभयो, लीलाधर बास्कोटा बेला बेलामा छुपछुप त गर्छन् तर पनि उनले एउटा समाजमा राम्रो कार्य गर्नुभएको छ र यस कारणले गर्दा र लीलाधर बास्कोटाज्यूलाई पनि नेपाल मानव धर्म सेवा समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्य जति पनि हामीलाई जो यो कार्यक्रमको लागि सहयोग गर्नुभयो सम्पूर्ण भक्तजनहरूलाई नेपाल मानव धर्म सेवा समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै र मेरो अगाडि क्यामेराम्यान हुनुहुन्छ र अघिदेखि फोटो खिचिरहनु भएको छ, सायद त्यो भिडियो पनि हामीलाई उहाँले नै उपलब्ध गराउनु भएको होला। र मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट युवा देख्ने बित्तिकै एउटा प्रेरणा जाग्छ, यो युवालाई हाम्रो सङ्गतिमा ल्याउन पाए, राम्रो बनाउन पाए, भक्त बनाउँदैनौँ हामी, यस्तै कपडा लगाउनुहोस् भन्दैनौँ, नडराउनुहोस्, तर तपाईँहरूलाई हामीले संस्कार दिन पाएदेखि केही तपाईँहरूको जीवनको कुराहरूलाई, यथार्थ कुराहरूलाई सम्झाउन पाएदेखि आभारी हुन्थ्यौँ भन्ने मलाई पनि लाग्छ। र मेरो अगाडि यो क्यामेरामा अघिदेखि नै हामीलाई जो एउटा फोटो खिचेर, भिडियो खिचेर हामीलाई सेवा प्रदान गरिरहनुहुने अति आदरणीय भाइलाई पनि र नेपाल मानव धर्म सेवा समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण बच्चाहरूलाई धेरै धेरै धन्यवाद दिँदै र आजको यो कार्यक्रम यहीँनिर समापन भएको घोषणा गर्न अगाडि र हाम्रो उद्घोषकज्यूले पनि धेरै ठुलो योगदान पुर्याउनु भएको छ, तारा विक्रम राणाजी, र जहाँ कहीँ पनि हुनुहुन्छ भने उहाँलाई पनि र संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा आउँ हजुर हामी सबैजना यो धर्म त्यो धर्म नभनौँ, आउँ सबैजना एकजुट भएर नेपाल आमाको शिरलाई उच्च राख्ने कर्म गरौँ अनि यो देशको झन्डालाई जहिले पनि हजुर हामीले सम्मान गर्दै, यो धरती मातालाई सम्मान गर्दै यो जीवनलाई पनि उज्यालो बनाउने प्रयास गरौँ र हामी उज्यालो बनेर समाजमा हिँड्न सक्यौँ भने अरू अँध्यारोमा परेकालाई पनि उज्यालोमा परिणत गर्न सक्छौँ भन्दै साउनको महिना आउन लागेको छ र अग्रिम जो साउनको महिनाको पनि हजुरहरू सबैलाई शुभकामना व्यक्त गर्दै प्रत्येक सोमबारको दिन साउनभरि प्रत्येक सोमबारको दिन साँझ 7 देखि 9 बजेसम्म भजन कीर्तन कार्यक्रम र विभिन्न ठाउँ।
साउनको सोमबार सोमबार सधैँ नआउनु होला, कुनै म बाहिर गएको हुन्छु। र यसर्थ हजुरहरूलाई जानकारी र साउनको जो सोमबार सोमबार दुई दुई घन्टा हामी भक्ति सङ्गीतको कलाकारहरूलाई सबैजना हामी सहभागी भएर भजन कीर्तन गर्नेछौँ। र साउनको अन्तिम 30 गते यदि पत्र हजुरहरूमा आएन भने पनि मैले जानकारी गराएँ, साउनको अन्तिम 30 गतेको दिन प्रत्येक युवा लक्षित कार्यक्रम र भक्ति सङ्गीत कार्यक्रम, यो कार्यक्रम बृहत रूपले हजारौँ युवाहरूलाई प्रेरणा दिने कार्यक्रम हामीले आयोजना गर्नेछौँ। र यसको लागि पनि अग्रिम हजुरहरूलाई जानकारी गराउँदै र जति पनि यहाँ बसेर केही कुराहरू यदि आत्मसात गर्न सक्नुभयो भने यो खाली झोलामा एउटा शब्दरूपी जीवन जिउनको लागि सजिलो हुने शब्दहरूलाई यो झोलामा केही न केही हजुरहरूले लिएर जानुहुन्छ भन्ने पूर्ण आशाको साथ आजको विचार, आजको यो कार्यक्रम यहीँनिर समापन गर्दै सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन गरिरहेकी छु। अगाडि आरती हुनेछ, आरतीको बादमा हजुर हामी सबैजना प्रसादी ग्रहण गरेर मात्रै यहाँबाट बिदा हुनेछौँ। सच्चिदानन्द भगवान की, सद्गुरुदेव महाराज की जय।